सबैमा ओमको नमन, जय श्री राम। म आज तपाईहरुको सामनेमा प्रत्येक दिन हाम्रो घरमा, प्रत्येक घरमा चिया र कफी बिहानै बिहानै बन्छ। जुन चिया कफीले तपाईलाई शरीरमा निकोटिनको मात्रा हाम्रो शरीरमा लिइराखेको हुन्छ, जुन धेरै किसिमका रोगहरू निम्त्याउँछ। त्यसकारण आज म वास्तविकमा हाम्रै घरमा हाम्रै देशमा उत्पादन हुने तुलसी, आज मैले तुलसीको एउटा मैले लिएको छु र एक कप दुध, त्यसपछि मैले गुड लिएको छु। आज म यसैको चिया बनाउँछु। वास्तविकमा यसको टेस्ट कति राम्रो हुन्छ तपाईहरु प्र्याक्टिकल गर्नुहोला। मैले यसलाई प्र्याक्टिकल गर्न गइराखेको छु किनकि दुध र गुडको दिएर मिश्रण गरेर तपाईले बोइलिङ गर्नुहुन्छ जब, तब दुध र गुड दिइसकेपछि त्यो फट्छ, त्यो कामयाबी हुँदैन। त्यसैले कति बेला तपाईले मिसावट गर्नुहुन्छ, कुन बेला खाने, कुन बेला तुलसी मिलाउने, त्यसको बारेमा प्र्याक्टिकल गरेर तपाईलाई देखाउँदैछु। र बेस्ट चिया पनि हुन्छ। बच्चा बुच्चीले खुवाउँदा पनि जब त्यही चिया खान्छ भने यो चिया खुवाउनु होला, सबभन्दा बेटर। नभए सकभर तपाईले दुध चिसो हुन्छ, त्यसमा तपाईले गुड घुराइ खुवाउनुहोस्, बच्चाहरूलाई त्यसको टेस्ट र कलर पनि सेम चिया जस्तै हुन्छ, बच्चाले पनि खान एकदम 100% मिल्छ। त्यसकारण तपाईहरु आजबाट चिया बन्द गर्नुहोस् र तुलसी र दुधको मिश्रण हामी गर्दैछौँ। अब यहाँ मैले हालेँ एक गिलास दुध लिएँ। अब हामी कति दुई तिनजना छ खानेवाला, सकभर चिया नखानु होला दुधको, र खानै पर्छ भनेदेखि तुलसीको चिया खानुस्। अब बोइलिङ सुरु हुन लागेको छ। तुलसी पत्र हाले यसमा, अब यो बोइलिङ सुरु हुन लाग्यो। अब यसलाई सकभर 5 देखि 10 मिनटसम्म बोइलिङ गर्नुहोस्। तपाईँको कति दुध छ, कति तुलसी पत्ता दिनुभएको छ, त्यो तरिकाले बोइलिङ गर्नुहोस्। जब किनकि यसमा जस्तै हामीले लिकर बोइलिङ हुन्छ नि, जब लिकर र दुधको मिश्रण जबसम्म हुन्छ त्यही प्रकारले यसमा मिश्रण गर्नुहोस् र यसको टेस्ट तपाईँले लिनुहोस्, सबभन्दा बेटर टेस्ट हो। लिकरभन्दा पनि बेटर टेस्ट हो, यसको चियापत्तीभन्दा पनि बेटर टेस्ट हो, कफीभन्दा पनि राम्रो छ। अब यसो मैले बोइलिङ हुन लागेको छ। अब त्यतिमा हामी के गर्ने, अब यसमा हामीले दुध र गुडको मिश्रण दियो भने यो दुध फट्न जान्छ। त्यस कारणले हामी एउटा यसै कपमा कति तपाईँले सक्खर खानु सक्नुहुन्छ गुलियो, त्यसमा अलिकति यसमा हालिदिनुहोस् कपमा। अब कतिजना छ तपाईँको, 3 जना 4 जना कति छ, हामी सबैमा हाल्नुहोस्। कति तपाईँ गुलियो खान चाहनुहुन्छ त्यो हाल्नुहोस्। चिनी हाम्रो शरीरको लागि नराम्रो पनि चिज हो, यो सक्खर राम्रो हो। त्यही कारणले हामी यसमा अब यो बोइलिङ भइसकेको म अब यहाँ यसमा खन्याउँदैछु। यसो खन्याउँदाखेरि मैले एउटामा मात्रै हालेँ, अलिकति यसले चम्चामा त मिलाउँदै हेर्नुहोस्, यसको कलर पनि कति राम्रो छ त। यो बच्चाहरूले पनि सेम चिया जस्तो कलर देखिन्छ, बच्चाहरूले पनि खाइदिन्छ। हजुरहरूले पनि आजैबाट कफी र चिया छोडिदिनुहोस् खान। तपाईँ आज प्र्याक्टिकल गर्नुहोला, आजैबाट तुलसी र दुध र गुडको मिश्रण। अब गुड कुन टाइम मिलाउने, तुलसी कुन समयमा दिने र त्यो मिश्रण गरिसकेपछि हामी कसरी खाने, त्यो पनि अब टेस्ट गर्नुहोला र कमेन्टमा मलाई भन्नुहोला कि वास्तवमा के कस्तो भएछ, राम्रो लाग्यो कि लागेन। सबैमा फेरि ओमको नमन, जय श्री राम, जय श्री राधे।